जय श्रीमन्नारायण। आज केही धार्मिक कविताहरूको वाचन पहिलादेखि पनि गर्दै आएकी र आज नौलो शीर्षक आर्त पुकार भन्ने शीर्षक लिएर आएकी छु। यसलाई भजनको रूपमा गाउन पनि सकिन्छ र आर्त भनेका दुःख, दुःखी भक्त भगवानसँग कहिले मिल्नु भनेर तडपिएका भक्तलाई आर्त भक्त भनिन्छ र भगवान बाहेक अरू केही पनि नचाहिने, संसारका सुख सुविधा भगवानसँग मिल्नु मात्र एउटै लक्ष्य भएका यस्ता भक्तलाई आर्त भक्त भनिन्छ र त्यस्तै भक्तको यो पुकार म यहाँ आज गाउन गइरहेकी छु। हजुरहरूले सुनेर आफ्नो जीवनलाई सफल बनाउनुहोला। मरुँदैछु हरे भवमा म परे, खुब पाप गरे कति बार मरे, आउन त प्रभुका शरणैमा परे, तर सेवनदेखि परैमा सरे। सब देह र इन्द्रिय जो जति छन्, अनि आत्मा पनि हरिकै धन हुन्। धन आफ्नो सम्हाल्नु हो सारे, नभए बिचमा म परेर मरे। छन् पाप भनी तिनलाई गनी, नरकादि दिए यसलाई अनि। प्रिय पुत्र रुँदा अति दुखी बनी, रुनु पर्दछ हाय पिताजी पनि। जीवात्माले त पाप कति गर्छ कति गर्छ, अब ती पापहरूलाई गन्ती गरेर हजुरले नरक दिन थाल्नुभयो भने यो प्रिय हजुरको भक्त, यो हजुरको पुत्र दुःखी बनेर नरक जाँदा पिताजीलाई पनि दुःख पर्छ। त्यसो हुँदा जीवात्माले म एउटा जीवात्माले गरेका दुःखलाई पापलाई गन्ती नगरिकन हजुरले मलाई मोक्ष दिनु पर्यो भनेर जीवात्मा भगवान्सँग भन्छ। सकृदेव प्रपति गरेर अनि हरिको हुम भन्दै मात्र पनि, प्रिय पुत्र रुँदा अति दुखी बनी, रुनु पर्दछ हाय पिताजी पनि। ती झुटा नभए यसलाई अरे, झटपट सजिलै भव पार गरे। परतन्त्र छ जीव अवश्य भने, अब पार्नु पर्यो भव पार हुने। ननिषेध र सन्मुख हेतु गरी, म छुटाउँछु यो भव पार परी। भनी जानुभयो हरिदेव भनी, भव पार भए मुनिहरू पनि। हरिवाक्य र आर्ष वचन नि सबै, नझुटा गरी तार्नु छ जीव जय। जुन रीत गरी पनि तार्नु पर्यो, भगवान मरुँदैछु हरे बिचरो। यहाँ यसरी जीवात्मा वर्णन गर्छ। पूर्व जन्मका कैयौँ कैयौँ युगहरू, कैयौँ कैयौँ समयहरू बितेका जीवात्मा स्मरण गर्दै भन्छ। कहिले पतिदेखि वियोग भए, कहिले टुहुरो भई दुःख सहे, कहिले मरी पुत्र ती दुःख सहे, कहिले मरी प्यारी ती कष्ट सहे, कहिले भई रोगी र दुःख परे, कहिले जल तक नमिलेर मरे। यस लोक महाति कष्ट परे, हरिलाई नपाई यसैमा मरे। भगवान सर्वस्व दिने आफ्नो पिता हुँदाहुँदै पनि जीवात्मा परतन्त्र रहन्छ। सबै कामको क्रोध लोभ मोह मद मात्सर्यलाई आफ्ना सम्झिएर यसैका भरमा रहन्छ, इन्द्रियहरूका वशमा रहन्छ। त्यसो भएपछि हरेक प्रकारका दुःखहरू आउँछन्। जो हरि सर्वस्व पिता हुनुहुन्छ, सर्वस्व दिनुहुन्छ, तर उहाँलाई भुलेर संसारमा बुल्दछ। त्यसैले जीवात्मा अत्यन्त दुःखी बन्दछ। अब संसार कस्तो छ त भन्दा, सब स्वार्थी छन् धन धाम हुँदा, सघी छैन कुनै पनि दुःख हुँदा। हरि नै सबका जननी र पिता, हरि नै सबका भव पारयिता।
हरि नै सबका पति देव पनि भनी जरट छन् सब शास्त्र र वेद पनि। हरि नै प्रिय पुत्र र बन्धु भनी भव पार भए मुनिहरू पनि। जब रोग र कष्ट बहुत परी भुलुला मैले मम नाथ हरि। उतिखेर पनि सब दुःख हरि सुखी पारनु पर्दछ पार गरी। जुन प्रार्थना गर्न भुलेर पनि भव पारौँ हरिनाथ भनी। भवमा अरू रक्षक छैन भनी प्रभुले दर्शाउनु भो रनी। अब मेरो संसारमा रक्षकहरू कोही पनि छैन भगवान बाहेक भन्ने कुरो भगवानले पहिले उदाहरण दिइराख्नु भएको छ। कहिले त भन्दा जब गजलाई ग्राहले तानेको बेला अथवा द्रौपदी जो पाण्डव प्यारीको लज्जा हरण भएको बेला अथवा साना भक्त प्रहलादजीलाई आफ्ना पिताद्वारा कष्ट अनेक प्रकारका कष्टहरू दिँदा त्यतिखेर कसले बताउनु भयो त? बचाउनु भयो अरूले, हरिले। त्यसो हुँदा मुस्किल पर्दा हामीलाई केवल भगवानले नै बचाउनुहुन्छ भन्ने कुरो चाहिँ यहाँ वर्णन गर्दै हुनुहुन्छ। गजका जनबल सब नाश हुँदा लिनुभयो शरणै गजराज रुँदा। अनि पाण्डव प्यारी दुरुरु रुँदा लिनुभयो शरणै अति दुःख हुँदा। कलिला बिचरा तिनी पुत्र रुँदा हरिका अति प्रेमी बनेर रुँदा। अनि मारन बाबु तयारी हुँदा मरिगो हरिले जब आई छुँदा। जय राम हरे जय कृष्ण हरे यही जन्म महाभव पार गरे। जसरी भए तापनि पार गरे जय राम जय राम जय राम हरे। प्रभुलाई जिज्याउ कति मैले हरिसँग सँगै बसौँला कहिले। हरि रूप भई परम धाम गई मरमाउनु कुन दिन हर्ष भई। हरि दर्शनमै भई सब काल दिने हरि प्रेमी बनेर धुरुरुने। भव दुःख भुलेर पनि नछुने हरिकै सँगमा सब लीन हुने। कस्तो त भगवानको नित्य दर्शन भएपछि, भगवानको नित्य धाममा गएपछि संसारका दुःखले चाहेर पनि छुन सक्दैनन्। अनि भगवानको सँगमा रहेपछि कुनै प्रकारका दुःखले छुँदै छुँदैनन्। अब पार्नु पर्यो यही जन्ममा हरि कति नभुलिनुहोस् मनमा। हरिभोग्य बनिदिनुहोस् अहिले अरू चिन्तन कति नहोस् कहिल्यै। अनुभव हरिकै सब काल होस् अनुभव गर्ने बल बुद्धि बढोस्। यही प्रार्थना स्वीकृत होस् हरे भवमा नपरौँ म अनाथ भरे। यसरी अनेक प्रकारका बिन्तीहरू गरेर जीवात्माले यसरी जीवात्माले वर्णन गरेको छ। जसले अर्थ यही मनै मनमा सम्झेर पाठ गर्दछन् सायं प्रात भनेर सधैँ ती जनले संसार पार तर्दछन्। यो चाहिँ फलश्रुति हो। मुख्य साधन हो भरै हरिजीको मनमा सदा दिन लिनु। यस्ता भक्त श्रीलाई श्री हरिजीले स्वीकार गरी नै दिनु। आचार्यहरू भन्नुहुन्छ यसरी सधैँभरि भगवानको नित्य चिन्तन गर्ने आर्त भक्तलाई भगवानले अवश्य पनि लिनुहुन्छ भनेर यो आर्त पुकार मैले यहाँहरूको अगाडि प्रस्तुत गरेँ। वाचनको क्रममा गल्ती त अवश्य गरेँ, स्वीकारेर शुद्ध्याएर श्रवण गरिदिनु होला र प्रतिक्रिया पनि दिनुहोला। जय श्रीमन नारायण।